जोजोलोपा नमस्कार सम्पूर्णमा। आज मिति 2082 कार्तिक 20 गते बिहिबारको दिन। आज चाहिँ बिहानै आउन सकिन, भर्खर आउँदैछु। ऐतिहासिक निलबाराही मोतीपुर नगरपालिका वडा नम्बर 9 तिगनी निलबाराही। सानो चाहिँ स्क्रिनसट गरेर पोस्ट गर्न बाध्य भए, किन भन्दाखेरि दुःख लाग्दो कुरा, नेपाल सरकारले नेपाल सरकारका मातहतका निकायहरूले स्थानीय निकायलाई गर्नुपर्ने काम हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरू अझै अहिले सामाजिक अभियन्ता भनेर नाम पहिचान दिन्छ। म आफैले आफैलाई सामाजिक अभियन्ता तर पनि एउटा ट्याग लागिसकेको भएर त्यसलाई स्वीकार्छु पनि, जुन चाहिँ मायाले दिएको एउटा नाम। अनि अचम्म लाग्छ, गर्व पनि लाग्छ। भक्तपुर जिल्लामा म जन्मेँ, ऐतिहासिक सम्पदाको धनी मोतीपुर थिमीमा जन्मे। त्योभन्दा पनि अझ ऐतिहासिक निलबाराही भएको ठाउँ मोतीपुर थिमी नगरपालिका वडा नम्बर 9, जुन ऐतिहासिक क्षेत्र चाहिँ समग्र भक्तपुर जिल्लाको मात्र नभई उपत्यकाकै एउटा चाहिँ हरियाली क्षेत्र, ऐतिहासिक क्षेत्र, जुन चार बाराही मध्ये एक बाराही। अनि यही क्षेत्रमा जनस्तरबाट श्रमदान गरी भुच्चे पहिरो रोकथाम, वृक्षारोपण लगायत कामहरू गर्दै गर्दा हजुर केही दिन अगाडि हाम्रै मोतीपुर थिमी नगरपालिकाका विशिष्ट व्यक्तिज्यूहरूले सार्वजनिक रूपमै धेरै कुराहरू गर्नुभयो, जुन कुराहरू कतिपय कुराहरू अति नै झुटो झुटो कुरा गर्नुभयो कि उहाँहरू स्वयं उपस्थित नभए पनि सहयोग गरेका छौँ भनेर लाज पनि लाग्यो मलाई। कहिले श्रमदानलाई विरोध पनि गर्नुभएको थियो, विभिन्न मिडियालाई बोलाइ बोलाइ समेत अनि सहयोग गरेका छौँ भनेर जुन अभिव्यक्ति सुन्दाखेरि यो नितान्त म चाहिँ व्यक्तिगत कुरा गर्दैछु। श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिको म सहसचिव भए तापनि मैले बोलेका अभिव्यक्तिहरू चाहिँ मेरो नितान्त व्यक्तिगत कुराहरू हुन् अनि म व्यक्तिगत कुराहरू गरिरहेको छु। दुःख लागेको कुराहरू, अचम्म लागेको कुराहरू, उहाँहरूले सहयोग गर्ने भएको भए माटाकै विषयमा बढी चासो देखाउनु भयो, धेरै कुरा गर्नुभयो। व्यक्तिगत रूपमा भाद्र 2 गते माटो रोकेको विषयमा नगर प्रमुखलाई भेट्छु भनेर गएको, नगर प्रमुखलाई भेट्न पाइनँ, उपप्रमुखलाई भेटेँ मैले। प्रमाण त छैन, केही संवाद भयो, कुरा भयो। त्यो बेला त्यो विषयमा यदि माटो नै समन्वय गर्नु भएको भए हुँदैन नभएको आरोप चाङ्गुनारायण नगरपालिकाले लगाएको आरोपको चाहिँ खण्डन गर्नुपर्ने थियो, त्यो खण्डन भएन। अनि अझै पनि भन्दै हुनुहुन्छ कि हामीले चाहिँ निलबाराही क्षेत्रमा जनस्तरबाट भइरहेको पहिरोको लागि सधैँ साथ दिइरहेका छौँ, समर्थन गरिरहेका छौँ अनि हामीले अनेक थरीबाट सहयोग गरिरहेका छौँ। आजको दिनसम्म पनि म भन्छु, मध्यपुर थिमी नगरपालिका लगायत नेपाल सरकारको कुनै पनि निकायबाट कुनै पनि व्यक्तिले नेपाल सरकारका, म भन्दैछु फेरि, नेपाल सरकारको अन्तर्गत रहेका अथवा भनौँ स्थानीय सरकार निकाय लगायतबाट कुनै पनि आधिकारिक रूपमा श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिलाई त्यस्तो सहयोग आएको छैन, पाएको छैन। विभिन्न औजारहरू, साबेल लगायतका विभिन्न कुराहरू त्यस्तो कुनै पनि प्रकारको आर्थिक रूपले कुनै निकायबाट कुनै व्यक्तिले चाहिँ गोप्य राख्ने हिसाबले चाहिँ नाम नखुलाइकन सहयोग चाहिँ गर्नुभएको छ भने त्यस्तो केही केही छन् हामीसँग डाटाहरू। तर स्थानीय निकाय अथवा कुनै त्यस्तो समूहगत निकायबाट चाहिँ सहयोग भएको चाहिँ हामीले पाएका छैनौँ। यही कुरा चाहिँ मैले जानकारी गराउन चाहे। र अन्य अन्य विवादको विषयमा कतिपय व्यक्तिगत कुरा होला, राजनीतिक कुरा होला, आफ्नो आफ्नो ठाउँको कुरा भयो, त्यसमा पनि मेरो व्यक्तिगत भन्नुपर्दाखेरि मेरो चाहना उद्देश्य भनेको, सोच भनेको निलबाराही क्षेत्र दशौं वर्षदेखि भुचे पहिरोको चपेटामा परिरहेको ठाउँमा स्थानीय निकाय लगायत कुनै पनि निकायको चाहिँ उचित मात्रामा ध्यान गएको छँदै छैन। अनि हिजो अथवा अस्ति स्थानीय निकायका जनप्रतिनिधिज्यूहरू एक दुईजना मात्र है, सबैजना पनि होइन, अति नै चम्किनु भएको थियो। अति नै प्रमाणको कुरा अनि मैले व्यक्तिगत रूपमा मिडियाबाजी गरेको कुरा अनि मैले प्रष्ट रूपमा भन्नेछु, किन चाहिँ मिडियाबाजी नगर्ने र? हामीले श्रमदान आह्वान गर्दा पनि मिडियाबाजी भयो। यहाँको भएको वस्तु स्थितिहरू देखाउँदा र हामीले चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण गर्दाखेरि मिडियाबाजी हुन्छ भने अझै पनि हामी मिडियाबाजी गर्छौँ। म व्यक्तिगत रूपमा आफ्नो सामाजिक सञ्जालबाट भए पनि श्रमदान आह्वानको लागि, आर्थिक सहयोगको लागि, सम्पूर्ण प्रकारको सहयोगको लागि चाहिँ म व्यक्तिगत रूपमा अझै पनि मिडियाबाजी गर्न चाहन्छु। म आफूलाई सही सत्य कहिले पनि भन्दिनँ। मैले गरेका बोलेका कुराहरूमा कहीँ कतै गल्ती भएको हुनसक्छ। यदि गल्ती कमी कमजोरी औँल्याइदिएकोमा सुधार गरी सल्लाह सुझावलाई सही रूपमा लिई अगाडि बढ्ने व्यक्ति हुँ म। दशौं वर्षपछि यो मूल पूजा मार्ग जनस्तरबाट यतिसम्मको काम हुनु यो कुनै चान्चुने कुरा पनि होइन र यो काम गर्न सम्पन्न हुनको लागि श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समिति एउटा अगुवाईको पात्रो मात्रै हो, जसको लागि विभिन्न क्षेत्र सम्पूर्ण विभिन्न स्थानबाट विभिन्न व्यक्ति, संस्था, समूह, डाफा गुठी, काठमाडौँ, भक्तपुर, किर्तिपुर लगायतका टोखा, साखु लगायत धेरै ठाउँबाट नेपालभरिबाट पनि धेरै प्रकारको र विदेशबाट पनि आर्थिक सहयोग लगायत सहयोग गर्नुभएको छ। सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र आगामी दिनमा यस्तै साथ सहयोग सल्लाह सुझावको आशा अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको साथ सहयोग सल्लाह सुझावले गर्दा आजको यो यतिसम्मको भए पनि सफल भएको छ। यसलाई पहिलो चरणको सफलता मान्न सकिन्छ र अझै निलबाराही क्षेत्रको धेरै ठाउँ, अझै धेरै ठाउँको चाहिँ भुचे पहिरोको अझै पनि जोखिम रहेको छ।
टाढाबाट लाइभ नगर्नु कि हुँदैन।
हाम्रो एकदमै दुईजना महिला योद्धाहरू अहिले भेटेको छु मैले ठ्याक्कै।
त्यो भन्ने मुख पनि देखाउन एकचोटि। यो भन्ने मुख चाहिँ यहाँ हुनुहुन्छ।
मेरो बोल बोल कमेन्ट पनि गर्नुहोस् यार, के के कस्तो भयो। अलिकति नेटवर्क त अलिकति डिस्टर्ब नै छ, कमेन्ट पनि गर्नुहोस् है। ओ सुनिलजी, जो लोपास, यहाँ नेटवर्क अलिकति डिस्टर्ब छ यार, के छ हालखबर? सुनाउनु। ठिक छ, ठिकै छ नि।